जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ र म आज तपाईलाई यही पुस 15 गते 2081 तदनुसार 30 डिसेम्बर 2024 को दिन पर्न गइरहेको सोमबारे औंसी अर्थात् सोमवती अमावस्या, पुस महिनाको सोमवती अमावस्या विभिन्न प्रकारले महत्त्वपूर्ण छ र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईहरुलाई। मैले भनिसकेँ, तपाईहरुले पनि सम्पूर्णले थाहा पाइसक्नुभयो कति नुहाउने तर्खरमा हुनुहुन्छ, कतिले आफ्नो चाहिँ सम्पूर्ण तर्फबाट पूजा दान धर्मको तयारी गर्दै हुनुहुन्छ। पुस महिनामा सोमबारे औँसी पर्यो भने अति नै महत्त्वपूर्ण हुन्छ, किनभने सोमबार चन्द्रमाले रुल गर्नुहुन्छ। यो सोमबारका स्वामी चन्द्रमा हुनुहुन्छ र पुस महिनाको स्वामी बृहस्पति हुनुहुन्छ। र पुस महिनामा सूर्य जसै हाम्रो धनु राशिमा प्रवेश गर्नुहुन्छ, विभिन्न तरिकाबाट खरमास हुन्छ, हाम्रो पूजापाठहरू चाहिँ बन्द हुन्छ, तर हामी तथापि पनि दान धर्म भने गर्न सक्छौँ। हामीले यो उत्तम समय मान्नुपर्छ दान गर्नको लागि। जसै गरी सुखदेव स्वामी र राजा परीक्षितको केसमा अथवा हदमा यो के भयो भने सुखदेव स्वामीले राजा परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ कि अब राजा परीक्षित, तपाई 7 दिनमा मृत्यु हुने भए पनि तपाई नआत्तिनुहोस्। तपाईले गर्नुभएको ऋषिको टाउकोमा हालिदिएको जुन सर्प छ, यो सर्पदेखिको सम्पूर्ण दोष मोचनको लागि भागवतको सृजना भएको हामी सबैले सुन्न पाउँछौँ। र पुस महिनामा के भनिन्छ भने सूर्य धनु राशिमा जाँदाखेरि राजामा आउने समस्या, राजगद्दीमा आउने समस्या, नियम कानुनहरूमा आउने समस्या या व्यक्तिगत जीवनमा जीव राशि हो धनु राशि भनेको, र सम्पूर्ण जीव जीवात्माहरूमा आउने जति पनि समस्याहरू हुन्छ, जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या, शारीरिक पीडा, पिता पुत्र वैर, भय, त्रास, जति पनि कुराहरूका जति नेगेटिभ ऊर्जाहरू शरीरमा रहेका थिए, आज यस दिन गंगामा गएर मौन रूपमा चाहिँ स्नान गरेर पितृहरूलाई जल अर्पण गरेर त्यस पछाडि सम्पूर्ण आफूले सके अनुसारको आफ्नो क्षमता अनुसारको दान गर्नाले पनि आजको दिन तपाईहरूले जीव पीडा सम्बन्धी, ब्रह्महत्या दोषहरू सम्बन्धी, जीव हत्या दोषहरू सम्बन्धी, गुरु हत्या दोषहरू सम्बन्धी अथवा चाहिँ कुनै पनि जीव जीवात्मालाई दिएको पीडा बाधा अडचनहरू सम्बन्धी कुराहरूले तपाईलाई शारीरिक, मानसिक र सम्पूर्ण तर्फबाट चाहिँ तपाईको जीवन अल्झिरहेको थियो भने आज यो सोमबार परेको अमावस्याले तपाईहरू सबैको कल्याण गर्न सक्नेछ। जसै गरी तपाईले मन्दिर पनि जानुभयो भने गुरुहरूसँग भेट गर्ने, गुरुलाई फुल आशीर्वाद दक्षिणा भेटिदिने, त्यस्तै गरी गुरुहरूको हातबाट प्रसाद फुलहरू लिनाले पनि आज जति पनि भएका समस्याहरू छन् यो समस्याहरूको समाधान हुन सक्छ। बृहस्पतिको राशि धनु राशि भनेको गुरुको राशि हो र सूर्य भनेका राजा हुन्। कुनै पनि राजा गुरुको घर जानु भनेको ल गुरु, मैले यो राज्यकालमा, यो समाही कालमा, आफ्नो जीवनकालमा जे जति गल्ती पाप अथवा चाहिँ अक्षम्य अपराधहरू गरे, मलाई यो अपराधबाट मुक्तिको के बाटो छ भन्ने कुराको चाहिँ प्रश्न गर्ने समय हो यो। यस कारणले गर्दा राजामा शक्तिको उन्माद हुनु, बलको उन्माद हुनु, कुनै पनि आफूमा रहेका सम्पदा स्रोतहरूको उन्मादमा आएर कुनै पनि गरेका गल्तीहरूको क्षमा माग्ने समय पुस महिनामा यदि सोमबारे औँसी पर्यो भने अति नै महत्त्वपूर्ण रहन्छ। यस कारणले गर्दाखेरि तपाईले पनि यो समयमा मन, वचन र कर्मले ज्ञानवश या अज्ञानवश गरेका अथवा चाहिँ वाणीजन्य कर्मजन्य सम्पूर्ण दोषहरूलाई शमन गर्नको लागि यो अमावस्या अति नै महत्त्वपूर्ण रहन्छ। यस कारणले यो अप्ठ्यारो परिवेशमा तपाईहरू सम्पूर्णले नबोलिकन स्नान गर्ने, मन्दिरहरूलाई दान दिने, चराचुरुङ्गीहरूलाई खानेकुराहरू दिने र सामान्य रुख बिरुवाहरूको चाहिँ हेरचाह गर्ने, बोट बिरुवाहरू लगाउने गर्नाले पनि तपाईहरू सम्पूर्णलाई एक किसिमको शारीरिक पीडाहरूबाट, सम्पूर्ण बाधा अडचनहरूबाट अगाडि बढ्न शक्ति मिलोस्।
यो प्रकृतिले तपाईहरूलाई यो शक्ति प्रदान गरून् भन्ने उद्देश्यले नै मैले यो आज छोटो भिडियो बनाएको छु। र मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तबसम्म सुन्नुभएकोमा सम्पूर्ण तमाम मेरा श्रद्धालु भक्तजनहरू, ज्योतिष प्रेमीहरू, हिन्दू सनातन धर्मका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको यो छोटो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।